नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ गजलकार अनुपमा करारा। गजलकार कराराका प्रकाशित कृतिमा विक्रम सम्वत 2065मा टह टह जुन संयुक्त गजल संग्रह प्रकाशित भएको थियो। विशेष गरी महिला स्रष्टाहरूको यो संयुक्त कृति थियो। यसका साथै उहाँको एकल गजल संग्रह आँसुको अनुवाद विक्रम सम्वत 2068 सालमा प्रकाशित भएको थियो। गजलकार कराराका फुटकर गजल तथा मुक्तकहरू विभिन्न समयमा प्रकाशित हुँदै आएका छन्। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग विशेष गरी गजल लेखनका विषय, गजलमा बिम्ब र भावको मिश्रण लगायतका विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ गजलकार अनुपमालाई। अनुपमाज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद।
अब सुरुवाती चरणमा कुराकानी गरौँ, तपाईँ साहित्य लेखनतर्फ कसरी प्रवेश गर्नुभयो, तपाईँको लेखन यात्रा कसरी प्रारम्भ भयो, एकपटक विगतलाई सम्झौँ न।
हजुर, म लगभग 60-61 सालतिर गुलरिया बर्दियाको जुन सदरमुकाम छ गुलरिया, त्यहाँ चाहिँ जागिरको सिलसिलामा सानोतिनो जागिर गर्ने अथवा कम्प्युटर सिक्ने र केही अब आफ्नो आर्थिक आम्दानी गर्ने भन्ने उद्देश्यले सदरमुकाममा आएको थिएँ। त्यही बीचमा चाहिँ हाम्रो बर्दियाकै एकजना होनहार गजलकार हुनुहुन्छ दीपक आचार्य जलन।
हजुर
उहाँले चाहिँ आफ्नो त्यहाँ कार्यक्रम गर्ने र होटल चलाउनुहुन्थ्यो। होटलमा चाहिँ अनि कार्यक्रम गर्ने गजल मञ्जरी भन्ने एउटा किताब पनि प्रकाशन गर्नुभएको थियो, पुस्तक प्रकाशन गर्नुभएको थियो र त्यहाँ चाहिँ हामी खाना खान जान्थ्यौँ र उहाँले चाहिँ त्यो बेलामा आफ्नो गजलहरू सुनाउनुहुन्थ्यो। त्यसपछि मलाई चाहिँ गजलमा एकदम रुचि भएर आयो र सुस्त सुस्त मैले पनि लेख्ने प्रयास गर्न थालेँ। त्यही प्रयासलाई चाहिँ निरन्तरता दिनको लागि उहाँले चाहिँ आफ्नो त्यो गजल मञ्जरीको कार्यक्रममा मलाई पनि बोलाउनु भयो र म त्यहाँ जाँदाखेरि धेरै बर्दियाकै अथवा बाँकेका त्यस नजिकका साहित्यकारहरूसँग चाहिँ साक्षात्कार हुने मौका पाएँ।
हजुर,
टिकापुरको कैलाली, बाँके, बर्दिया तीन क्षेत्रको गजलकारहरूसँग साक्षात्कार हुने मौका पाएँ र उहाँहरूले जुन दिनुभयो मलाई हौसला, प्रेरणा, प्रोत्साहन जुन दिनुभयो, त्यसपछि चाहिँ मैले प्रयास निरन्तर गर्न थालेँ र अहिले म यो ठाउँमा छु।
यो तपाईँको लेखन यात्रा अगाडि बढिरहेको छ।
हजुर,
यसै क्रममा जुन साहित्य लेखन गर्दै गर्दा त्यसमा पनि तपाईँ बढी मात्रामा गजल लेखिराख्नु भएको छ।
गजल लेख्ने। हजुर,
यो गजलको जीवनमा चाहिँ कस्तो स्थान हुँदो रहेछ अथवा गजलले जीवनमा कसरी प्रभाव पारिराखेको हुँदो रहेछ, एकजना सर्जकले भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
गजलले जीवनमा जस्तो खालको स्थान राख्छ, जस्तो खालको अन्य साहित्यले स्थान राख्छ, गजलले पनि जीवनमा त्यस्तै स्थान राख्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, हैन?
हजुर
जस्तै साहित्य चाहिँ अब कथा हुन सक्छ, उपन्यास हुन सक्छ, मुक्तक हुन सक्छ, गजल हुन सक्छ, कविताहरू हुन सक्छन्। यी सबै कुराले चाहिँ जस्तो स्थान राख्छ, गजलले पनि मलाई त्यस्तै स्थान राख्छ जस्तो लाग्छ। किनभने जीवनका धेरै कुराहरू, हाम्रा उतार चढावहरू, हाम्रा खुसी दुःखहरू, हाम्रा वेदनाहरू, हाम्रा सबै किसिमका भावहरू हामीले गजलमा राख्न सक्छौँ। त्यो स्वभाव, मान्छेको स्वभाव अथवा मान्छेको रुचि अनुसार चाहिँ अब सबैले फरक फरक राख्नुहुन्छ होला, होइन, राख्नु पनि हुन्छ।
हजुर
हो, त्यसरी नै छोटो तरिकाले गजलमा चाहिँ पाउन सकिन्छ त्यो सबै कुरा भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अब तपाईँको प्रकाशित कृतितर्फै कुराकानी अगाडि बढाउँ।
हजुर
विशेष गरी पहिलो जुन गजल सङ्ग्रह छ जसमा महिला स्रष्टाहरू समावेश भएर संयुक्त कृति निकाल्नु भएको थियो टह टह जुन, यो सामूहिक सिर्जनाले विशेष गरी तपाईँलाई तपाईँको जीवनमा कस्तो सिकाइ अनुभव गर्नुभयो तपाईँले, त्यसबारे केही बताइदिनुहोस् न।
हजुर हजुर हजुर। सबभन्दा ठुलो कुरा के रहेछ भनेपछि रुचि र भाव मिल्नुपर्छ भन्ने नै मलाई लाग्दैन।
हजुर
हामी चाहिँ एक अर्काको सम्मान गर्न सक्ने क्षमता हामीमा छ भने जस्तो रुचि जस्तो भावलाई पनि हामी सम्मान गर्न सक्छौँ, हैन। त्यो मानेमा चाहिँ हामी 5 जना महिला स्रष्टाहरू थियौँ र त्यो बेलामा 65तिरको कुरा हो भने त आजभन्दा लगभग 16-17 वर्ष अगाडिको कुरा भयो, हैन।
हजुर
त्यो बेलामा चाहिँ अब हामीसँग आर्थिक समस्या पनि थियो, त्यसको साथसाथै हामी भर्खर भर्खर लेख्न थालेका पनि थियौँ र त्यो एकैचोटि लगानी गर्दाखेरि चाहिँ अब लगानी गर्न सक्ने, अब आफूले मात्रै प्रकाशन गर्न लगानी गर्न सक्ने अवस्था पनि थिएन र फेरि हामी महिला स्रष्टाहरू भर्खर भर्खर उदय हुन लागेको अवस्था थियो। अहिले त अब धेरैजना हुनुहुन्छ महिला स्रष्टाहरू, होइन।
हजुर
हामी चाहिँ भर्खर भर्खर त्यो क्षेत्रमा भनौँ न, अब देशभरि त धेरै हुनुहुन्थ्यो होला, त्यो क्षेत्रमा चाहिँ हामी भर्खर भर्खर महिलाहरू अगाडि निस्किँदै थियौँ र त्यो कुरालाई चाहिँ हामीले अब ठिकै छ यो ठाउँमा पनि यो क्षेत्रमा पनि यसरी महिलाहरू चाहिँ अगाडि आउँदैछौँ है भन्ने पनि एउटा सन्देश जाओस्, होइन, र हाम्रो लेखनी पनि सबैको अगाडि आओस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यसरी 5जना स्रष्टाहरू मिलेर गरौँ न त भनेर चाहिँ प्रकाशन गरेका थियौँ त्यो पुस्तक चाहिँ।
हजुर हजुर, त्यसमा कस्ता कस्ता भावका बढी सिर्जनाहरू चाहिँ तपाईँले समावेश गर्नुभएको थियो, तपाईँकै सन्दर्भमा कुरा गरौँ भने?
हजुर हजुर। सुरुको अवस्थामा चाहिँ अब अहिले मान्छेको बुझाइ पनि त्यस्तै छ, होइन, त्यस्तै नै भयो कि प्रेमिल गजलहरू धेरै, होइन, अन्य सन्देशहरू जाने भन्दा पनि प्रेमको बारेमा, प्रेमको विषयमा धेरै धेरै मान्छेले भन्नुहुन्छ नि यो गजल त प्रेमलाई नै उद्धरित गर्छ, प्रेमलाई नै अगाडि ल्याउन चाहन्छ भन्ने कुराहरू।
हजुर हजुर
र त्यो बेलामा उमेर पनि त्यस्तै थियो, होइन।
हजुर
त्यो उमेरमा चाहिँ खास गरी देखिने, संसार देखिने, समाज देख्ने कुराहरू पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। सायद त्यही भएर होला अलिकति प्रेमिल खालको गजलहरू चाहिँ बढी समावेश थियो भनौँ न।
हजुर, यो संवादलाई त हामी जारी राख्ने नै छौँ।
हजुर
अहिले एउटा रचना सुन्नतर्फ लागौँ, त्यसपछि फेरि हामी संवादमा फर्किएर तपाईँको एकल गजल सङ्ग्रहको बारेमा चर्चा गर्नेछौँ।
हजुर।
त्यसबाहेकका अन्य प्रसङ्गमा पनि हामी कुरा गर्ने नै छौँ। अहिलेको लागि तपाईँको कुन रचना छ त्यतातर्फ लागौँ।
एउटा यो हुन त पहिल्यै लेखेको गजल हो, धेरै पहिला लेखेको हो, तर अहिले देशको स्थिति जुन प्रकारको छ त्यो कारणले चाहिँ मलाई चाहिँ यहाँ चाहिँ यो गजल भन्न चाहिँ उचित लाग्यो, त्यही भएर म यही नै सुनाउँछु सुरुमा चाहिँ।
हजुर हजुर
यो सुन्दर शान्त देश हो ध्यान देऊ, यो सुन्दर शान्त देश हो ध्यान देऊ, मन उर्वर हुने खेत हो ध्यान देऊ। यो सुन्दर शान्त देश हो ध्यान देऊ, मन उर्वर हुने यो खेत हो ध्यान देऊ। तिमीलाई काँधमा चढाएर अग्लो बनाउने, तिमीलाई काँधमा चढाएर अग्लो बनाउने, हामी गरिबहरूको यही पेट हो ध्यान देऊ। तिमीलाई काँधमा चढाएर अग्लो बनाउने, हामी गरिबहरूको यही पेट हो ध्यान देऊ। तिम्रो छिमेकीले किन यति उचालिरहेछ, तिम्रो छिमेकीले यति किन उचालिरहेछ, यो कुनै खतराको संकेत हो ध्यान देऊ। तिम्रो छिमेकीले यति किन उचालिरहेछ, यो कुनै खतराको संकेत हो ध्यान देऊ। छत नभए अवश्य भिजिन्छ असारमा मित्र, छत नभए अवश्य भिजिन्छ असारमा मित्र, घर बनाउने समय त जेठ हो ध्यान देऊ। केही पाउन केही दिन किन आतुर छौ, केही पाउन केही दिन किन आतुर छौ, यो त हाम्रो पहिलो भेट हो ध्यान देऊ। यो सुन्दर शान्त देश हो ध्यान देऊ, मन उर्वर हुने यो खेत हो ध्यान देऊ। धन्यवाद।
हजुर, भर्खरै आफ्नो रचना वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादमै फर्किन्छौँ।
हजुर
अब कुरा गर्छौँ तपाईँको दोस्रो कृति अथवा भनौँ एकल गजल सङ्ग्रहमा तपाईँको पहिलो कृति आँसुको अनुवाद।
हजुर हजुर
यो कृतिमा जसरी आँसुलाई अनुवादको भावार्थको रूपमा तपाईँले प्रस्तुत गर्नुभएको छ नि, कसरी बुझ्ने?
हजुर
एकजना स्रष्टाले नै बताउनु पर्दाखेरि के भन्नुहुन्छ यसमा? यो शीर्षकको कुरा है, त्यसभित्र रहेका गजलहरूको बारेमा त हामी त्यसपछि चर्चा गर्छौँ, त्यसबारे थोरै प्रकाश पारिदिनुहोस् न।
हजुर। यो आँसुलाई अनुवाद गर्नुको भावार्थ चाहिँ हामी समाजमा छौँ, देशमा छौँ, हैन, देशको एउटा समाजमा छौँ र त्यो समाजमा घटित घटनाहरू, सुखलाई मान्छेले चाँडै देख्छ, सुखलाई चाहिँ चाँडै देख्छ, तर दुःखलाई देख्न चाहिँ नजिक हुनुपर्छ, हैन।
हजुर
दुःखलाई यति छिटो देख्न सक्दैन मान्छेले। यिनै कुराहरू मैले गजलमा लेख्ने प्रयास गरेँ, हैन।
हजुर
हाम्रो समाजका कुराहरू, बचपनका कुराहरू, जवानीका कुराहरू, वृद्धका कुराहरू, जुन लुकेका कुराहरू हुन्, जुन एक्लै एक्लै आँसुमा बग्छन् तिनी कुराहरू हुन् मैले चाहिँ शब्दमा लेख्ने प्रयास गरेँ। त्यसैलाई नै मैले आँसुको अनुवाद भनेर एउटा पुस्तक तयार गरेर लेखेँ।
त्यो सँगसँगै तपाईँ गजल लेख्नुहुन्छ नि, त्यो लेख्दै गर्दाखेरि यो बहर र संरचनालाई तपाईँ समात्नुहुन्छ या भाव समातेर त्यो बहर र संरचनामा त्यसलाई चाहिँ त्यो भावलाई चाहिँ रचनालाई त्यतापट्टि सङ्ग्रहित गराउनुहुन्छ?
हजुर। यो बहर र संरचना भन्ने कुरा एउटा गजललाई लय दिने कुरा हो, हैन?
हजुर
लय दिने कुरा हो र मुख्य कुरा चाहिँ भाव भएन भने त्यो लयको त्यति अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर मैले चाहिँ पहिला चाहिँ त्यसको भाव, हैन, भाव बुझ्ने प्रयास गर्छु, त्यसपछि बल्ल बहर र संरचनातिर जान्छु, त्यसमा ढाल्ने कोसिस गर्छु।
हजुर हजुर। यो सँगसँगै बिम्ब चयनको भूमिका या बिम्ब चयनले त्यो जीवन अनुभवलाई व्यक्त गरिरहँदाखेरि कतै बिम्ब र भावको सन्तुलन मिलेन भने त फेरि गजल कमजोर पनि भएर जान्छ नि।
हजुर, त्यो कुरा चाहिँ साँचो हो, हैन? बिम्ब र भाव मिलेन भने त गजल कमजोर नै हुन्छ।
हजुर
त्यो भएर त्यो कुरालाई चाहिँ विचार गरेर हामी संयमित भएर त्यो कुरा चाहिँ एकदमै ध्यान दिएर लेख्नुपर्ने हुन्छ, हैन?
हजुर।
कतिपय गजलमा अब हामीले जुन सुरुवातीमा लेख्ने गजलहरूमा त्यस्तो भएको पनि छ र कुनै बेला हतारिएर लेखेका गजलहरूमा पनि त्यस्तो हुन्छ।
यो जीवन अनुभव भनौँ या सामाजिक यथार्थ भनौँ होइन, समाजको यथार्थ उतार्दै गर्दाखेरि आफ्नै जीवनको भोगाई पनि हुन सक्ला।
हजुर।
त्यस क्रममा कतिको चुनौती चाहिँ सामना गर्नुपर्छ? तपाईँले सिर्जना गरिसकेपछि त्यो सिर्जना पाठकसम्म पुग्दै गर्दाखेरि समाजका मौन पीडाहरूलाई पनि बोलिरहेको हुन्छ गजलले, अथवा प्रेमलाई बोलिरहेको हुन्छ।
हजुर हजुर,
त्यो भाव व्यक्त गर्दै गर्दाखेरि चुनौती पनि त सामना त गर्नुपर्छ नि पक्कै।
पक्कै पर्छ। कतिपय कुराहरू आफ्नै कुराहरू हामी व्यक्त गरौँ भने कतिको नजरमा ए यो त यस्तो रहेछ भन्ने टाइपको कुराहरू पनि आउन सक्छ र हामीले समाजका कुरा उद्धरित गऱ्यौँ भने कसैले चाहिँ ल मलाई टार्गेट बनाएर लेख्यो कि भन्ने जस्तो पनि हुन सक्छ, हैन?
हजुर हजुर हजुर
तर अब एउटा स्वतन्त्र तरिकाले लेख्ने मान्छेले तिनी चुनौतीहरूलाई ध्यान दिन थाल्यो भने वास्तविकता लेख्न सक्दैन, हैन?
हजुर।
त्यसैले चाहिँ त्यो स्वतन्त्र रूपमा जे कुरा हो त्यो चाहिँ लेख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
फेरि पनि हामी यो संवादलाई जारी नै राख्नेछौँ।
हजुर
फेरि एउटा रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी मुक्तकका कुरा गर्नेछौँ। मुक्तक र तपाईँका अन्य गजलका विषयमा पनि चर्चा गर्नेछौँ। सँगसँगै महिला गजलकारले साहित्य क्षेत्रमा भोग्नु परिरहेको चुनौतीका विषयमा पनि केही चर्चा गर्ने नै छौँ।
हजुर,
अहिलेको लागि रचनातर्फ लागौँ। अहिले कुन रचना छ तपाईँसँग?
हुन्छ। पूजा आजामा चल्ने जनता कुश बनेको छ, पूजा आजामा चल्ने जनता कुश बनेको छ, सरकार भने चुसिरहने उपियाँ उडुस बनेको छ। पूजा आजामा चल्ने जनता कुश बनेको छ, सरकार भने चुसिरहने उपियाँ उडुस बनेको छ। म घुमिरहन्छु एकै ठाउँमा मेलो जस्तै। म यो महिलाहरूको पक्षमा छ यो। म घुमिरहन्छु एकै ठाउँमा मेलो जस्तै, उसका नजरहरू मेरो लागि अंकुश बनेको छ। म घुमिरहन्छु एकै ठाउँमा मेलो जस्तै, उसका नजरहरू मेरो लागि अंकुश बनेको छ। घर घरमा गएर अचेल स्वर्ग लान्छ जनतालाई, देश सङ्कटमा छ नेता भने स्वर्गदूत बनेको छ। देश सङ्कटमा छ नेता भने स्वर्गदूत बनेको छ। स्वास्नी दिनदिनै जल्छे अग्नि परीक्षा दिन्छे, स्वास्नी दिनदिनै जल्छे अग्नि परीक्षा दिन्छे, लोग्ने उसलाई सताएर पुरुष बनेको छ, लोग्ने उसलाई सताएर पुरुष बनेको छ। सित्तैमा दिन लिन मिल्छ नि माया पनि, तर पनि मान्छे यति कन्जुस बनेको छ। पूजा आजामा चल्ने जनता कुश बनेको छ, सरकार भने चुसिरहने उपियाँ उडुस बनेको छ।
हजुर, गजल वाचन गर्नुभयो। अब फेरि हामी संवादमै फर्किन्छौँ।
हजुर
अब केही कुरा गर्छौँ। अघि पनि मैले प्रसङ्ग जोडेको थिएँ, मुक्तक लेखनको कुरा पनि थोरै जोडौँ, त्यसपछि हामी महिला गजलकारहरूको चुनौतीको विषयमा केही कुरा गरौँला।
हजुर
यो मुक्तक लेखिरहँदाखेरि मुक्तक र गजलमा त संरचनाको फरक छ, त्यो सँगसँगै भाव व्यक्त गर्ने संरचना नै भनौँ, त्यसमा पनि फरकपन हामी पाउँछौँ।
हजुर हजुर
त्यो छोटो संरचनामा गहिरो भाव राख्नलाई भावनाहरू व्यक्त गर्नुहुन्छ गजल लेखिराख्ने एकजना गजलकार मुक्तक लेखिरहँदाखेरि।
हजुर। त्यस्तो एकदमै सूत्र नै त छैन हैन मसँग।
हजुर
अब मलाई थाहा छैन अन्य मुक्तकारहरूले चाहिँ त्यस्तो सूत्र राख्नु भएको छ कि के गर्नु भएको छ, तर गजल चाहिँ अलिकता लामो हुन्छ, मुक्तक छोटो 4 लाइनको हैन।
हजुर
यो चाहिँ साहित्यमा टक्क छोटो मिठो चटनी जस्तो भनौँ न, जस्तै हामीले दाल भात तरकारी खाइराख्दाखेरि टक्क चट्किलो टाइपको हामीलाई चटनी चाहिन्छ नि, हो त्यस्तै नै मुक्तक चाहिँ हो भन्ने लाग्छ मलाई चाहिँ, होइन?
तर त्यो सँगसँगै छोटो संरचना भए पनि त्यसभित्रको भाव त गहिरो हुन्छ र त्यसले दिने सन्देश पनि फेरि एक हिसाबले भन्ने भने बृहत्तर सन्देशै हुन्छ, छोटै संरचना भए पनि, होइन?
हजुर, भाव त एकदमै। हजुर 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 हजुर।
त्यसमै केही भन्नु छ या कुनै रचना मार्फतै केही कुरा व्यक्त गर्नु छ भने पनि भन्नुभयो हुन्छ।
त्यस्तो मैले ठ्याक्कै आज तयारी त गरेन होइन, तर पनि एउटा सानो मुक्तक यो म सुनाउँछु।
हजुर
आँखा खोलिराख्नु बन्द नगर्नु, आँखा खोलिराख्नु बन्द नगर्नु, प्रश्न सोधिराख्नु भ्रममा नपर्नु। आँखा खोलिराख्नु बन्द नगर्नु, प्रश्न सोधिराख्नु भ्रममा नपर्नु। यो देश ठगै ठगको अखाडा भएको छ साथी, यो देश ठगै ठगको अखाडा भएको छ साथी, यिनको गुलामी गर्न अघि नसर्नु। आँखा खोलिराख्नु बन्द नगर्नु, प्रश्न सोधिराख्नु भ्रममा नपर्नु।
हजुर। अब विशेष गरी यो संवादलाई जारी राखेर हामी महिला गजलकारहरूले साहित्य क्षेत्रमा जुन खालको चुनौती भोग्ने कुराहरू हामी बाहिर बजारमा समाजमा सुनिरहेका हुन्छौँ, तपाईँले कस्ता खालका त्यस्ता कुनै चुनौतीहरू भोग्नुभयो या साहित्यमा त्यो खालको एउटा महिलालाई अगाडि बढ्नलाई रोक्ने प्रवृत्ति हाबी छ, के भन्नुहुन्छ यसमा?
प्रवृत्ति हाबी भन्नाले त सबभन्दा ठुलो प्रवृत्ति हाबी हुने बाहिरको समाज भन्दा पनि घरभित्रैको हुन्छ हैन। घरभित्र मैले यो मानेमा भने कि घरभित्रबाट जुन सघाउने, महिलालाई सघाउने र समय निकाल्नको लागि जुन चुनौती हुन्छ नि, सबभन्दा ठुलो चुनौती नै त्यही हो हैन।
हजुर
किनभने हाम्रो समाज चाहिँ पितृसत्तात्मक समाज छ र पितृसत्ताले चाहिँ पुरुषहरू चाहिँ ठ्याक्कै अफिस जान्छु भनेपछि पुग्यो हैन, अफिसको काम गर्यो, घर फर्क्यो, थाकेर फर्क्यो भने पुग्यो। तर एउटा महिलाले चाहिँ घरमा बिहान उठेदेखि साँझ रातिसम्म निरन्तर घर परिवारको सेवा, आफ्नै लागि पनि गर्न पर्ने कुराहरू, बच्चा छ भने बच्चाको लागि गर्न पर्ने कुराहरू, कामहरू, त्यो निरन्तर, अनि त्यसमाथि अफिस छ भने अफिस पनि भ्याउनु पर्ने हुन्छ। त्यस बीचमा निकाल्ने समय हैन, लेखनीको लागि निकाल्ने समय अथवा बाहिर कुनै कार्यक्रम एटेन्ड गर्न जाने समय, त्यो समय निकाल्न चाहिँ एकदमै चुनौती छ हैन। कुनै कुनै समाजमा चाहिँ त्यो बुझ्ने परिवार भएको ठाउँमा चाहिँ त्यति गाह्रो छैन हैन, नत्र भने यो कुराले चाहिँ एकदमै समस्या बनाउँछ। अब मेरै कुरा गर्दाखेरि मैले आफ्नो कुरा, आफ्नो उदाहरण दिन चाहे सबैको भन्दा पनि सुरुवातीको क्रममा म स्वतन्त्र नै थिएँ, किनभने म माइतीमा नै थिएँ, माइतीमा थिएँ, त्यसकारण मैले धेरै ढिलो बिहे गरेँ हैन, जब गर्थेँ, बाहिर बस्थेँ र म जहाँ प्रोग्राम छ त्यहाँ जान सक्थेँ र लेख्न चाहेको समयमा मैले लेख्न सक्थेँ।
हजुर हजुर
तर अहिले आएर मैले बिहे गरिसकेपछि मेरो बच्चा भयो, बच्चा भइसकेपछि मैले घर परिवारलाई, घरलाई टाइम दिनु पर्यो, बच्चालाई टाइम दिनु पर्यो, बाहिर जानको लागि मलाई समय मिल्दैन र लेख्नको लागि पनि कतिपय समय अब बच्चा भइसकेपछि झन् धेरै समस्याहरू हुन्छन्, झन् धेरै चुनौतीहरू आउँछन्। आफूले चाहेको समयमा केही पनि गर्न सकिँदैन। मनमा एउटा भाव आइरहेछ, म लेखिहालु भन्ने बेलामा बच्चाले कापी समातेर च्यातेर फालिदिन्छ हैन। यस्ता यस्ता खालका चुनौतीहरू यो मात्रै नभएर कति परिवारमा त साहित्यलाई लिएर बुझ्ने र एउटा हेर्ने दृष्टिकोण पनि फरक छ। के छ र यसमा, पैसा आउनु पर्यो नि, आउँछ पैसा भन्ने टाइपको छ हैन।
हजुर
जस्तै अब म कुनै कार्यक्रममा जाँदैछु, किन त्यहाँ पैसा दिन्छन् हैन, सबै कुरा आर्थिकमा लगेर जोड दिने एउटा समाज छ हैन।
हजुर हजुर
यो कारणले चाहिँ महिलाहरूलाई चाहिँ एउटा चुनौतीको रूपमा हैन त्यो खालको चुनौती छ। र अर्को कुरा महिला साहित्यकारहरूलाई हेर्ने दृष्टिकोण त्यसै पनि पितृसत्ता हो हाम्रो समाज हैन। पितृसत्तात्मक समाज भइसकेपछि यदि महिलाले राम्रो लेख्छ भने पनि ह्या महिला त हो नि, उसको त्यो लेखनी नै हेर्न नचाहने कि हैन, त्यो उसको वास्तविकता बुझ्दिनै नचाहने।
हजुर
कसैले प्रकाशन गर्न चाहेको छ भने कसको हो कि किताब भनेपछि महिलाको भन्ने बित्तिकै त्यो हेर्ने दृष्टिकोण नै एक खालको फरक भइहाल्ने। त्यो चाहिँ मैले यो कोलपुरमै त्यो एक किसिमको त्यो एउटा प्रकाशनले एकजना महिला दिदी जुन हुनुहुन्थ्यो, अहिले नाम नलिउँ होइन, त्यो नराम्रो हुन्छ, त्यो सुरुको चरणमा चाहिँ उहाँको किताब प्रकाशन गर्न नै नमानेर हामी गर्दैनौँ, उहाँ एकजना महिलाको किताब भनेर त्यो खालको व्यवहार देखाउनु भयो कि।
हजुर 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 हजुर
तर अहिले आएर उहाँले चाहिँ धेरै ठाउँमा अब बाहिरबाट अलिकता त्यो खालको माहौल पाइसकेपछि, बाहिरतिर सम्मानित भइसकेपछि त्यसपछि बल्ल त्यो प्रकाशनले चाहिँ उहाँको पुस्तक प्रकाशन गर्यो कि। त्यस्तो खालको प्रवृत्ति छ, अहिले पनि छ।
हजुर
अब सुधारिँदै जाला होइन, समय परिवर्तन हुँदैछ। अब त्यो सुस्त सुस्त हामी पनि अपेक्षा गरौँ कि राम्रो हुँदै जाओस्, हामी आशा गरौँ र चुनौतीहरू सामना गर्दै अघि बढ्दै जाउँ भन्ने चाहिँ हाम्रो सोच हो।
हजुर। यो सँगसँगै नयाँ पुस्ताका महिला स्रष्टाहरूलाई गजल लेखनतर्फ आकर्षित गर्नको लागि के हुनु आवश्यक छ तपाईँहरूको अनुभवको आधारमा कतिपय कुरा त अहिले भर्खरै पनि बताउनु भयो, समस्याहरू कसरी जेलिन्छ, एकजना महिलाले कस्ता कस्ता समस्याहरू समाधान गर्दै ऊ समाजमा अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा त केही बताउनु भयो।
हजुर हजुर। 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 हजुर।
तर त्यो सँगसँगै नवसिर्जना गर्ने एकजना महिला स्रष्टालाई चाहिँ तपाईँको अनुभव बताउनु पर्दाखेरि यो बाहेक के भन्न चाहनुहुन्छ? कसरी साहित्य क्षेत्रमा अगाडि बढ्न सकिन्छ, के गर्नु आवश्यक ठान्नुहुन्छ तपाईँ?
अब धेरै कुराहरू त अहिले मैले पहिल्यै भनिसकेँ होइन।
हजुर
यो कुराहरूलाई चाहिँ सोचिदियो भने मात्रै पनि धेरै अगाडि बढ्न सक्ने हो महिला स्रष्टाहरूले। र अर्को कुरा चाहिँ अहिले चाहिँ यो बुद्धिजीवी वर्गले पनि यसलाई चाहिँ गजल चाहिँ लेख्नुपर्छ, अगाडि आउनुपर्छ भन्ने अहिले धेरै कुराहरू आइरहेछ होइन। यसको विषयमा धेरै छलफलहरू पनि भइरहेछ र विश्वविद्यालयतिर पनि यसको अध्ययन अध्यापन भइरहेछ।
हजुर।
यो कुरालाई चाहिँ मध्यनजर गर्दै र यो समाजको बारेमा, राष्ट्रको बारेमा अथवा हामी अब सामाजिक प्राणीहरूको बारेमा भनौँ न, विभिन्न विषयलाई लिएर हामीले लेख्न थाल्यौँ भने चाहिँ, समाजले यो कुरा बुझ्न थाल्यो भने चाहिँ अब नयाँ आउनेहरूलाई पनि त्यो सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सँगसँगै पछिल्लो समय जसरी सामाजिक सञ्जालको विकास भएर गएको छ, अझ भनौँ डिजिटल माध्यम, डिजिटल प्रविधिको विकास भएको छ, यसले पाठक र श्रोताहरूको विस्तार गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हामी पाउँछौँ।
हजुर। हजुर। हजुर।
तपाईँले आफ्नो रचना पाठक या श्रोतासम्म पुर्याउनको लागि अहिले समय कुर्नु पर्दैन, कुनै सञ्चार माध्यमलाई नै पर्खिनुपर्ने जरुरत पनि छैन।
छैन, छैन।
तपाईँ आफैले आफ्नो सामाजिक सञ्जाल मार्फत त्यो कुरालाई प्रचार प्रसार गर्न सक्नुहुन्छ, आफ्नो सिर्जना व्यक्त गर्न सक्नुहुन्छ।
हजुर।
यो हुँदै गर्दा पनि फेरि एउटा के छ त भन्दाखेरि विशेष गरी साधनामा काहीँ न काहीँ कमी भएको हो कि एउटा स्रष्टाले कुनै सिर्जना गर्ने, त्यो सिर्जना तत्कालै आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिदिइहाल्ने र उसले वाहवाही पाउन सुरु गरिहाल्ने, त्यसले त्यो साधना गर्ने जो सर्जकहरू हुन्छ, जो अझ भनौँ त्यो सञ्जालबाट अलिकति टाढा रहेर निरन्तर साधनामा लाग्ने सर्जकहरूलाई चाहिँ फेरि ओझेलमा पारेको हो कि यसले त्यसलाई सन्तुलनमा ल्याउनलाई के गर्नु अथवा के हुनु आवश्यक देख्नुहुन्छ तपाईँ?
हजुर। त्यसलाई सन्तुलनमा ल्याउनको लागि हामीले चाहिँ सुरुवाती क्रममा के गर्थ्यौँ भने मोफसलहरूमा हाम्रो कार्यक्रमहरू धेरै हुन्थ्यो। अहिले चाहिँ यही सामाजिक सञ्जालले गर्दाखेरि होला मोफसलहरूमा त्यति कार्यक्रम देखिँदैन होइन। हुन त अब म अलिकता आफू नगएको हुनाले त्यस्तो महसुस भयो कि भन्ने त लाग्छ, तर जतिको कार्यक्रमहरू पहिला भइरहेको थियो त्यतिको कार्यक्रमहरू चाहिँ अहिले अलिक कम भए जस्तो पनि लाग्छ, किनकि सामाजिक सञ्जालमा त त्यो देखिरहेको हुन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ समस्या अलिकता चुनौती चाहिँ छ होइन।
हजुर।
जहाँ चाहिँ सामाजिक सञ्जाल पुगेको छैन त्यो क्षेत्रमा चाहिँ त्यो क्षेत्रको लेखकहरूलाई चाहिँ अब चुनौती नै भयो, किनभने सामान्य सिर्जना बाहिर।
उहाँहरूको सिर्जना पनि बाहिर आउने भएन, त्यो सँगसँगै उहाँहरूले गरेको जुन साधना छ त्यो साधना पनि बाहिर नदेखिने भयो कि।
हजुर हजुर। हो, त्यो पनि भयो। र फेरि अर्को कुरा के पनि भयो भनेपछि जस्तै विभिन्न अहिले यहीँ पनि काठमाडौँमा पनि बाबु त्रिपाठीजीहरूले जुन किताब निकालिराख्नु भएको छ त्यो किताबमा पनि जो उहाँहरूसँग कन्ट्याक्टमा छ होइन, जो चाहिँ सम्पर्कमा छ उहाँहरूले नै त्यहाँ गजलहरू पठाउन सक्ने हुनुभयो होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ मलाई के लाग्छ भने सम्बन्धित ठाउँका व्यक्तिहरूले स्थानीय स्तरमा नै त्यो खालको एउटा सङ्गठन तयार गर्नुपर्छ र त्यो सङ्गठनले चाहिँ राजधानीसँग अथवा अन्य पहुँचमा भएको सङ्गठनहरूसँग सम्पर्क गरेर त्यो खालको त्यहाँको स्थानीय व्यक्तिहरूको चाहिँ मेहनत साधनालाई चाहिँ अगाडि ल्याउने कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब हामी एउटा रचना सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई अन्त्य गर्नेतर्फै लाग्छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ अगाडि बढ्छौँ।
हजुर, मैले अघि न दुईटा गजल चाहिँ अलिकता राजनीतिसँग जोडेँ होइन, किनकि अहिलेको माहौल नै त्यस्तै थियो, त्यही भएर अहिले अन्तिममा चाहिँ अलिकता प्रेमिल गजल जोड्न चाहेँ मैले।
हजुर
यसमा पनि केही अरू कुरा त आइहाल्ला फेरि पनि। दायाँ गालाको ओठमाथिको तिलमा छन्, दायाँ गालाको ओठमाथिको तिलमा छन्, मलाई फकाउने धेरै खुबी कातिलमा छन्। दायाँ गालाको ओठमाथिको तिलमा छन्, मलाई फकाउने धेरै खुबी कातिलमा छन्। आधुनिक कुराहरू गरेर दुनियाँ झुक्क्याउँछन्, आधुनिक कुराहरू गरेर दुनियाँ झुक्क्याउँछन्, दुनियाँ बदल्नेका विचार प्राचीनमा छन्। आधुनिक कुरा गरेर दुनियाँ झुक्क्याउँछन्, दुनियाँ बदल्नेका विचार प्राचीनमा छन्। पहिला एकान्तमै हराउँथे रोइरहन्थे, पहिला एकान्तमै हराउँथे रोइरहन्थे, आजकल दिल टुटेकाहरू महफिलमा छन्। पहिला एकान्तमै हराउँथे रोइरहन्थे, आजकल दिल टुटेकाहरू महफिलमा छन्। जोड्छु भने पनि सकिन यसकारण दिल, जोड्छु भने पनि सकिन यसकारण दिल, कि दिल तोड्नेहरू पनि यही दिलमा छन्। जोड्छु भने पनि सकिन यसकारण दिल, कि दिल तोड्नेहरू पनि यही दिलमा छन्। नयनले र ओठले त गुलाब फुलाउँछन्, नयनले र ओठले त गुलाब फुलाउँछन्, मनहरू पो यहाँ साह्रै मुस्किलमा छन्। नयनले र ओठले त गुलाब फुलाउँछन्, मनहरू पो यहाँ साह्रै मुस्किलमा छन्। धन सम्पत्ति मात्र एउटा जिउने आधार हो, धन सम्पत्ति मात्र एउटा जिउने आधार हो, माया बनी उनै मेरो मन्जिलमा छन्। धन सम्पत्ति त मात्र एउटा जिउने आधार हो, माया बनी उनै मेरो मन्जिलमा छन्। दायाँ गालाको ओठ माथिको तिलमा छन्, मलाई फकाउने धेरै खुबी कातिलमा छन्। धन्यवाद।
हजुर, अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि यो छोटो बसाइमा समेट्न सक्दैनौँ, तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय या कुनै सन्दर्भ जुन चाहिँ आजको यो बसाइमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने तपाईँको लागि समय।
धेरै कुरा आइसकेको छ अहिले। अब धेरैको लागि माध्यम त अब सामाजिक सञ्जाल नै भइहाल्यो होइन। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जताबाट हुनुहुन्छ, धेरैभन्दा धेरै साहित्यकारहरूसँग जोडिनुहोस् सामाजिक सञ्जालमा होइन, र आफ्नो रचनाहरू चाहिँ पोस्ट गरिराख्नुहोस् होइन। र अर्को कुरा चाहिँ स्थानीय तपाईँको क्षेत्रमा जो नजिक साहित्यकारहरू हुनुहुन्छ साथीहरू, उहाँहरूबाट आफूले नजानेको कुरा अथवा सिक्ने प्रयास गर्ने साथसाथै उहाँहरूसँग सम्पर्कमा भइराख्नु भयो भने नयाँ साहित्यकारहरूलाई चाहिँ त्योभन्दा माथिको सङ्गठन अथवा त्योभन्दा माथिका साहित्यकारहरूसँग नजिक हुने अवसर प्राप्त हुन सक्छ र केन्द्रसम्म भनौँ न काठमाडौँसम्मका साहित्यकारहरूसँग नजिक हुने मौका मिल्नेछ। साहित्यकारहरूसँग नजिक भन्नुको मतलब भेटेर नजिक भन्न खोज्या होइन कि तपाईँको लेखनीले तपाईँलाई नजिक बनाउन सक्नेछ। मैले भन्ने यति नै हो अहिले।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आएर रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, एउटा महिला स्रष्टालाई यो स्थान दिनुभयो होइन, किनभने हामीले धेरै चुनौतीका कुराहरू गरेका छौँ र यी चुनौतीका बावजुद पनि हामीहरू यहाँसम्म पुग्यौँ भने हामीभन्दा पछाडिका जुन महिला साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले मेहनत गऱ्यौँ भने चाहिँ पुग्न सकिन्छ भन्ने एउटा सन्देश पनि जाला। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हवस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गजलकार अनुपमा करारा। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना वज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।